अब आएछ त, अब आएछ त, मलाई कसले गर्यो?
एकजना आउनु है छैन, गाउँ जानुभएको छ।
गाउँमा।
यो त नबिग्रेकै हो, कम मल्ल अनि राणा होइन नलाई आएको अँडौहरू
एकचोटि स्माइलिङ अनि यसो मुस्कानसहित हाँस्नु पऱ्यो। अब यो यसो हाँसेपछि कमसेकम केही ऊर्जा देखिन्छ होइन। अरूलाई त्यहीँ बसेर इन्टरभ्यू लिने कि यता ब्याकग्राउन्ड सबै हटाउने होइन त?
नै ब्याकग्राउन्ड त्यही पार्ने सर। हजुर।
ल
मेरो नाम देविता छेत्री हो। आज अब यो नेपाल होस्टेल एसोसिएसनको आज अधिवेशनबाट चाहिँ नि निर्वाचित भएर चाहिँ म अध्यक्षमा, हुन त अब बल्ल निर्वाचित भएर आउँदैछु। अब सबैजना मिलेर सरसल्लाह गर्न बाँकी छ। फर्स्ट अफ अल चाहिँ नि अब हामीहरू सबैजना मिलेर अगाडि बढ्नु पऱ्यो र फर्स्टमा चाहिँ हामी उपसमिति चाहिँ नि खडा गर्ने उसमा छौँ, किनभने त्यसबाट चाहिँ हामी वरिपरि सबैतिरबाट चाहिँ नि इन्फर्मेसन चाहिँ सजिलै कलेक्ट गर्न सक्छौँ। त्यसले गर्दा फर्स्टमा चाहिँ हामी अब उपसमिति बनाउँछौँ अगाडि बढ्नको लागि। त्यो त पक्कै पनि हामी निरन्तर पहिलादेखि पनि भइरहेछ र अब पनि हुन्छ। अब मेरो नेतृत्वमा मलाई जहाँसम्म लाग्छ म गर्न सक्छु जस्तो लाग्छ र सबै कुरा राम्रैसँग गर्छु।
के छ भन्नु
अब उहाँको निर्देशन अनुसार नै त म सुरुवात त गर्छु, तर अब लगभगमा चाहिँ हाम्रो मेन भनेको अनुगमनलाई तीव्र गर्नुपर्छ, किनभने 2 वर्षको जुन यो लकडाउनले गर्दाखेरि जति गाह्रो भएको छ, अब सबैजनासँग मिलेर अब जति गाह्रो भएको छ सबैजनालाई मिलेर अब त्यहाँनिर व्यवसायहरूको जति समस्या भइरहेको छ यो लकडाउनमा, अब त्यसै अनुसारमा हामीहरू सबैजना मिलेर
मेरो नाम चाहिँ रेवती कुमार खड्का। खास म यहाँ यो हामी ललितपुरमा अवस्थित कुपन्डोलमा दीपशिखा गर्ल्स होस्टेलको म सञ्चालक पनि हो। म नेपाल होस्टेल एसोसिएसनको केन्द्रको पूर्व सदस्य पनि हुँ र हाल चाहिँ म यहाँ यो होस्टेल एसोसिएसन ललितपुरको तदर्थ समितिको सदस्य आजको यो जुन अधिवेशनभन्दा अगाडिको। खास चाहिँ हाम्रो यो नेपाल होस्टेल एसोसिएसन ललितपुरको साधारण सभा सम्पन्न भइरहँदाखेरि चाहिँ अब यहाँको केही आन्तरिक कारणले गर्दाखेरि चाहिँ त्यो विवाद भयो, त्यो कारणले गर्दा हाम्रो स्थगित गर्नुपर्ने अवस्था आयो र यहाँ सबै व्यवसायीहरूको सरसल्लाह अनुसार चाहिँ हामीहरू तिनजनाको समितिसहितको एउटा आयोजक समिति, तदर्थ समिति बनाइयो र त्यो समितिमा चाहिँ हाम्रो जिम्मेवार चाहिँ खास यसलाई विवादलाई मिलाएर यो कार्यक्रम सम्पन्न गर्ने थियो र यो सम्पन्न गर्यौँ आज र हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। अब स्वाभाविक हो, एउटा सक्रिय संस्थामा विवाद त हुन्छ नै। अब विवाद हुनु पनि यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ, किनभने जहाँ सक्रियता हुन्छ त्यहाँ विवाद हुनु स्वाभाविक मानिन्छ। अब यो खास विवादलाई मिलाउने कुरामा चाहिँ अब हामीहरू धेरै चरणका छलफलहरूमा हामी बस्यौँ र त्यो छलफलबाट एउटा आएको निकास र सबैजनाको एउटा सर्वसम्मति रूपमा यो समिति बनाउने र आज सम्पन्न गर्ने जुन जिम्मेवारी हामीले पाएका थियौँ त्यो सबै व्यवसायको साथ सहयोगले गर्दा सहज भयो भन्नुपर्छ। मलाई चाहिँ खास के लाग्छ भने होस्टेल व्यवसायमा सञ्चालनमा अग्रणी भूमिका चाहिँ खास यो महिलाहरूबाट चाहिँ बढी हुने, उहाँहरूले सञ्चालन गर्नुहुने हुनाले यहाँको आजको यो सिङ्गो टिममा चाहिँ एकदम महिलाहरूको सक्रियता, अरू अरू चिजहरूमा हामी 33% भन्छौँ त्यहाँ पुर्याउन सक्दैनौँ, तर यहाँ सरसर्ती हेर्दाखेरि हामी 80-90% चाहिँ महिलाको सहभागिता छ। मलाई लाग्छ अब यो एउटा जुन समावेशी खालको जुन महिलाको एउटा टिम आएको छ, यो टिमले गर्दाखेरि मलाई लाग्छ अबको यो नेपाल होस्टेल एसोसिएसन ललितपुरले 2 वर्षमा सायद धेरै काम गर्छ, धेरै फड्को मार्छ भन्ने मलाई लाग्दछ। किनभने म यसो हेर्दाखेरि पनि उहाँहरू एकदम सक्रिय साथ मैले केही गर्न सक्छु भनेर उहाँहरू अगाडि बढ्नुभएको छ र हामीले आशा लिएका छौँ वास्तवमा यसले केही एउटा उचाइ लिनेछ भन्ने हामीलाई लाग्दछ। खास अब हामीले चाहिँ के भने नेपाल होस्टेल एसोसिएसन केन्द्रले चाहिँ अब तुरुन्तै हाम्रो वास्तवमा यो असार साउनमै गर्नुपर्ने जुन अधिवेशनहरू रोकिएको छ, स्थगित भएको छ। अब यो कारण चाहिँ खास लकडाउनले गर्दाखेरि एउटा यो व्यवसायलाई पनि ठुलो एउटा समस्या परेको हुनाले अब यो समस्या कारणले गर्दा यो हाम्रा यो अधिवेशनहरू रोकिएको हो। र अब केन्द्रले चाहिँ अब हामीले जिल्लाको रूपमा आज काठमाडौँ जिल्लाको पनि अधिवेशन छ र ललितपुर जिल्लाको पनि सम्पन्न भयो। अब यसै गरी अब हाम्रा अरू अन्य जिल्लाहरूमा पनि यो पुस मसान्तसम्म यो हामीले साधारण सभा सकेर चाहिँ अब सायद केन्द्रको पनि हामीले अब यो पुस मसान्तसम्ममा गर्ने भन्ने खालको एउटा बाहिरी कुराहरू छ, यसको ठ्याक्कै निर्णय चाहिँ भइसकेको छैन। अब त्यसको तयारी चाहिँ केन्द्रले गर्दैछ। अब जिल्लालाई लाने क्रममा चाहिँ के छ भने अब वास्तवमा जिल्ला भनेर हामीले प्रतिनिधित्व भन्दा पनि होल देशभरिकै भनौँ न विभिन्न जिल्लामा रहेका सम्पूर्ण सदस्यहरू नै सदस्य हुने हुनाले गर्दाखेरि अब हाम्रो त्यस्तो प्रतिनिधित्व भन्दा पनि सबै सदस्यहरू यो केन्द्रको महाधिवेशनमा भाग लिन पाउनुहुन्छ। केन्द्रको अधिवेशनमा त्यो सबै प्रतिनिधिहरू चाहिँ त्यहाँ उठ्ने आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्छ। यसमा चाहिँ प्रतिनिधि भन्ने त्यस्तो अहिलेसम्म देखेको छैन। त्यसलाई पनि व्यवस्था गर्ने कि भन्ने किसिमको बहस चाहिँ केन्द्रमा चलेको छ। तर सम्पूर्ण होस्टेल व्यवसायीहरू नै हाम्रो सदस्य भएकोले गर्दा सबैजना त्यहाँ सहभागी हुन पाउनुहुन्छ।
नाम चाहिँ मदन पौडेल है। म यो संस्थाको पूर्व अब सल्लाहकार र अहिले चाहिँ यो जुन एउटा सामान्य विवाद हाम्रो भयो बिचमा अस्तिको के अरे सातौँ साधारण सभामा, त्यसपछि साथीहरूले अब सबै पक्षका साथीहरूले सबै साथीहरूले के भने अब हामी तिनजनालाई यो चाहिँ के अरे तदर्थ समिति बनाएर मेरो संयोजकमा जिम्मेवारी दिएको थियो। र यो बिचमा हामीले चाहिँ नि साथीभाइलाई अब सबैलाई जुन एउटा सामान्य विवाद थियो हाम्रो, त्यो विवादलाई समाधान गर्ने कोसिस गऱ्यौँ। सबै पक्षलाई सर्वपक्षीय सबै पक्षलाई मिलाएर हामीले विभिन्न चरणमा हामीले वार्ता गऱ्यौँ। वार्ता गरेपछि सबैले जे होस् सहयोग गर्नुभयो। त्यो सहयोग सबैको सहयोगको फलस्वरूप यो समाधान विवाद भयो र आज चाहिँ हामीले यो नयाँ कार्य समिति ललितपुर जिल्लालाई दिन सफल भयौँ र मलाई धेरै खुसी लागेको छ यसमा कि अब जे होस् साथीहरूले हामीलाई एउटा विश्वास गरेर हामीलाई उ गरेर यो समस्या समाधान गर्नमा धेरै सहयोग गर्नुभयो र मेरो तर्फबाट सम्पूर्ण यस जिल्लाका हाम्रा चाहिँ व्यवसायी मित्रहरू, अरू पूर्व पदाधिकारीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र सबैको के अरे सहयोगले शुभेच्छाले गर्दा नै आज सफलता प्राप्त भएको छ। मलाई विवाद चाहिँ सामान्य नै हो होइन, सामान्य विवाद थियो, ठुलो विवाद पनि होइन। त्यसलाई चाहिँ के भनेदेखि हामीले वार्ताद्वारा नै समाधान गऱ्यौँ, विभिन्न चरणमा वार्ता गऱ्यौँ होइन। र हामीले अब यो संस्थालाई जसरी पनि हामीले चाहिँ अब अगाडि बढाउनुपर्छ। हामीले यो यसलाई चाहिँ ब्रेक गरेर रोकेर राखेर हुँदैन होइन। त्यसो हामी बिच एउटा परिवार हो, कहिलेकाहीँ दायाँ बायाँ हुनसक्छ होइन, कसैले कसैको सामान्य मिस्टेक पनि हुनसक्छ। त त्यसै कुरालाई पक्रेर हामीले विवादमा अल्झिनुभन्दा हामीले अग्रगमन अगाडितिर बढ्नुपर्छ। त्यही मैले सबैलाई अनुरोध गरेँ, सम्झाएँ होइन, उहाँहरूले मान्नुभयो, समस्या समाधान गर्न सहज भयो। अब नयाँ कार्य समितिले के छ भने कोभिडले गर्दाखेरि अब यो व्यवसायलाई धेरै चाहिँ धक्का पुगेको छ होइन। अब दुई दुईचोटि लकडाउन भइसकेको छ। अब कति व्यवसायहरू विस्थापित भइसकेका छन्, कतिलाई धेरै समस्या पनि छ। र के भयो भने पुराना व्यवसायहरू विस्थापित भएका अब हाम्रो लिस्टबाट आउट पनि भएका छन्, नयाँ आउन सकेका पनि छैनन्। अब के चुनौती छ भने अब त्यो नयाँ सम्पूर्ण आएका जति पनि व्यवसायी छन् तिनीहरूलाई हाम्रो अब दायरामा ल्याउनु पर्यो, एसोसिएसनको दायरा ल्याउनु पर्यो। र जो चाहिँ अब रिन्यू नगरिकन त्यत्तिकै बसेका छन् होइन, उनीहरूलाई पनि साथ सहयोग दिएर अब यसमा ल्याउनु पर्यो। र यो व्यवसायलाई चाहिँ सबै मिलेर होइन कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी बृहत्तर सबै व्यवसायीहरूको हित गर्न सकिन्छ, त्यो कुरामा हामीले चाहिँ उ गर्नु पर्यो। त्यसको लागि उहाँहरूले अब एउटा के अरे चारवटा चाहिँ नि उपसमिति बनाउने योजना सुने मैले होइन, त्यो एकदम खुसी लागेको छ। मैले त्यसमा चाहिँ नि यो बनाउनमा अब के साथ सहयोग चाहिन्छ हामी सबै तयार छौँ, तपाईँहरूलाई बनाउनुहोस्, राम्रो छ। किनभने धेरै 9जनाको यो छ, अरू चाहिँ नि अब 12-13जनाको अरू टिम थपियो भने अब 25, 26, 27जनाको टिम हुन्छ। अब त्यसो गर्न सकियो भने ठुलो टिम हुन्छ, ठुलो टिम भयो भने ठुलै काम हुन्छ, राम्रो हुन्छ र तपाईँहरूले सोचेको काम राम्रो छ, यस अनुसार जानुहोस् मैले भनिदिएको छु। होइन के छ भने अब यो संस्था हामीलाई किन चाहिन्छ, सबभन्दा महत्त्वपूर्ण यही हो। अब हामी एक्लै एक्लै गर्दा पनि त हुने कुरा हो, तर संस्था भइसकेपछि के हुन्छ भने हामीलाई एउटा चाहिँ नि एउटा बल मिल्छ होइन। एकजना बोल्नु र कुनै समस्या हामीलाई पर्छ, केही हुन्छ, एकजना बोल्नुभन्दा 10जना गएर बोल्दा धेरै बल हुन्छ। त्यस कारणले अब हामी समूहमा काम गर्दा के हुन्छ भने अहिले हामीहरू के छ, एउटै के अरे नीति नियमहरू हाम्रो छ होइन, हाम्रो आचार संहिता एउटै बनेको छ, फर्म एउटै चलाउँछौँ हामी होइन। हाम्रो एउटा चाहिँ एउटै संरचना हामी काम गर्दाखेरि हामीलाई सजिलो भएको छ र हामीले कुनै कुरो माग्नु पर्यो, अब सरकारसँग माग्नु पर्यो, स्थानीय सरकारसँग माग्नु पर्यो भने पनि संस्था मार्फत गएर माग्नु र एक्लै गएर माग्नुमा धेरै फरक छ। त्यसकारण संस्थाको अब तागत त धेरै नै छ होइन। अब अहिलेको चाहिँ यो प्रजातन्त्र गणतन्त्रको युगमा अब यो यसको महत्त्व त हामीले भनिरहनै पर्दैन, एकदमै जग जाहेरै छ, सबैलाई थाहै छ। त्यस कारणले उनीहरूलाई चाहिँ के छ भने संस्था मार्फत आउनुभयो भने तपाईँहरूलाई हरेक कुरामा सहयोग हुन्छ, एउटा बल मिल्छ। तपाईँहरूलाई चाहिँ नि म एक्लो छु, कसैले आएर तपाईँलाई अनावश्यक किसिमको दुःख दियो होइन, तपाईँमाथि थिचोमिचो गर्यो, अब अन्याय गर्यो भने अब त्यसको विरुद्धमा यो संस्था जान्छ होइन, संस्था तपाईँको बारेमा बोलिदिन्छ। त्यस कारणले कुनै व्यवसायीलाई समस्या पर्दा संस्था सिङ्गो संस्था आएर बोलिदिँदाखेरि उसलाई ठुलो राहत हुन्छ। र त्यस कारणले तपाईँहरू आउनुहोस् संस्थामा होइन, त हामी एउटै भएर मतलब हाम्रा नीति नियम, हाम्रा चाहिँ नि विभिन्न किसिमका कार्य के अरे काम गर्ने चाहिँ नि ऊहरू कुराहरू एउटै भयो भने भनेर के हुन्छ भनेदेखि सबैले हामीलाई एक किसिमको एउटा चाहिँ नि ठाउँ दिन्छ होइन, ए यो संस्था पनि रहेछ, यसमा यसो गर्दा हुँदो रहेछ भन्ने कुरो। अब एउटा सानो उदाहरण के दिउँ भने अस्ति एकजना व्यवसायीले के भन्नुभयो भने हाम्रो अनुगमन चाँडो गरिदिनु पर्यो भन्नुभयो। अनि अलिक दिनपछि गर्दा हुँदैन, अब हामी अलिकति उसमा छौँ भन्दाखेरि होइन मलाई अलिकति चाँडो चाहिएको थियो भन्दाखेरि किन यस्तो भयो भन्दाखेरि म चाहिँ के अरे वडामा दर्ता गर्न गएको थिएँ। वडामा दर्ता गर्न जाँदाखेरि चाहिँ वडाले के भन्यो भने तपाईँलाई चाहिँ पहिले चाहिँ तपाईँहरूले चाहिँ एसोसिएसनमा दर्ता गरेर ल्याउनुहोस्, होस्टेल एसोसिएसनमा गएर त्यसपछिमा दर्ता हुन्छ भनेर भन्नुभयो। यो हाम्रो ठुलो चाहिँ राम्रो कुरा हो होइन। हामीलाई स्थानीय सरकारले हाम्रो पनि महत्त्व दिएको देखियो। यो सानो चान्चुने कुरा होइन यो त। यसको यो हुनको पछाडि के हो भने यो हाम्रो एकताको बल नै हो। एकता भनेको हाम्रो यो के अरे एसोसिएसनकै बल हो। त्यसै यसरी नै हामी के हुन्छ भनेदेखि हामी एकताबद्ध भयौँ भनेदेखि भोलि हामीले हाम्रा समस्याहरू सजिलै पार गर्न सक्छौँ र यो संस्थालाई अझ माथि उचाइमा लान पनि सजिलो हुन्छ।
एकचोटि स्माइलिङ अनि यसो मुस्कानसहित हाँस्नु पऱ्यो। अब यो यसो हाँसेपछि कमसेकम केही ऊर्जा देखिन्छ होइन।